एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म कविराज बिसी, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुगलुङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै सम्मान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा लागि बराबर छन् सबै ठाउँका जनताका आँसु, हाम्रा लागि सम्मान छन् सबै नेपालीको सपना र सङ्घर्ष। देशैभर छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताको समस्या, समस्याको कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्धनी पनि। हो, हामी देखाउनेछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। 2060 सालमा बुटोल उद्योग वाणिज्य सङ्घले मोतीपुर औद्योगिक कोरिडोरको प्रस्ताव गरेको थियो। प्रस्ताव गरेको 16 वर्षपछि मोतीपुर औद्योगिक क्षेत्र परियोजनाको कार्यालय भने स्थापना भएको छ।
बुटवलको तिलोत्तमा नगरपालिकाको आनन्दवन क्षेत्रको 113 बिघाबाट सुरु भएको परियोजना कार्यालय उद्घाटन हुँदासम्म 813 बिघासम्म पुगेको छ। सरकारले औद्योगिक करिडोरको लागि आनन्दवन क्षेत्रबाट 330 बिघा, मोतीपुर क्षेत्रबाट 367 बिघा र टिकुलीगढ अमुवा क्षेत्रबाट 116 बिघा जमिन औद्योगिक क्षेत्रको लागि श्रेष्ठता कायम गरिसकेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई कार्यालय उद्घाटन गर्न 16 वर्ष लागेको छ। औद्योगिक क्षेत्र विकास लिमिटेडका अध्यक्ष तथा प्रबन्ध निर्देशक नन्दकिशोर बस्नेतले परियोजनाको कार्यालय उद्घाटन गर्दा मोतीपुर क्षेत्रका स्थानीयवासीले स्थानीयको समस्या सम्बोधन नगरे औद्योगिक क्षेत्र सञ्चालन गर्न नदिने बताएका छन्।
हामीले चाहिँ जोतभोग गरेर दुःख गरेर पहाडका पाटो बेचेर ल्याएर हाले जग्गा चाहिँ नि त्यो चाहिँ नि अब पाउनुपर्छ, क्षतिपूर्ति पाउने कि होइन। अब सरकारी जग्गा गइसक्यो ल उसको लिमिटेडको नाममा कसरी पाउने भन्न भएन। यहाँसम्म त चाहिँ तिनीहरूले कोरेर खाएको थियो नि, सोध्दै नसोधिकन त्यस्तो चाहिँ गरी थोरै जग्गामा बनोस् या अन्यत्र बनोस्, यो उद्योग हामी उद्योग अब यसको ऊ विरोधी होइनौँ, तर चाहिँ नि हामीलाई चाहिँ हाम्रा माग पुरा हुनु पर्यो। फुटाएर होइन, सुकुम्बासीलाई यहाँको बस्तीलाई मात्रै दिने, तलका जग्गा चाहिँ नि त्यसैमा निर्भर छन्, त्यसैमा जान केटीकेटी पालेका छन्, तिनीहरूलाई चाहिँ नि गरिदिनु भएन। यदि मोतीपुर स्कुल र यो स्कुलले चाहिँ नि विद्यालयले नरोकेको भए त यहाँ त सबै सुकुम्बासी बस्ती यस्तै हुन्थ्यो। त्यहाँ पछाडिमा कसले आँट गर्थ्यो यहाँ चाहिँ गर्न।
औद्योगिक करिडोरको थालनीकै बेला बस्तीलाई व्यवस्थापन गर्दै करिडोर सञ्चालन गर्ने सहमति भएको थियो, तर सहमति अनुसारको डीपीआर तयार नभएको स्थानीयको गुनासो छ।
सालदेखि जो 27 सालदेखि जोतभोग गरे जो एउटा गरिब किसानहरूले बसेका ती जोतभोग गरेका जग्गाहरूको बारेमा अझै प्रष्ट हामीले बुझ्न पाएनौँ। यहाँ जस्तै अहिले पछि आएर बसेको यो 47 48 नम्बर कितालाई मात्रै इङ्गित गर्नुभयो, त्यसभित्र त्यो बाहेकका किताहरूमा जसले जसले हिजो जोतभोग गरे जब 36 सालदेखि जति 36 सालको बाढी र त्यसपछिबाट जुन एउटा समस्या भोगेर जोतभोग गरेर समेटेर बसेका किसानहरूको जुन एउटा आउनुपर्ने उहाँहरूलाई सम्बोधन हुनुपर्ने त्यो सम्बोधन भएको छैन। त्यो सम्बोधन हुनुपर्छ। यदि त्यो सम्बोधन भएन भनेदेखि हाम्रो अझै पनि विरोध हुनेछ। त्यो सम्बोधन गरेर लिएर जानुभयो भने औद्योगिक करिडोरलाई हामी सब साथ दिन तयार छौँ।
स्थानीय बासिन्दालाई व्यवस्थित रूपमा व्यवस्थापन गरेर मात्र करिडोरको काम अगाडि बढाउने विषयमा सहमति भएको र डीपीआरले धेरैजसो मुद्दाहरूको सम्बोधन गरेको करिडोर पहल समितिका संयोजक नवराज श्रेष्ठको भनाइ छ।
भन्दा पहिला त पूर्वाधार विकास गर्नुपर्ने एकदम तत्कालो चाहिँ आवश्यकता छ र बढी चाहिँ लगानी हुने चाहिँ सम्भावना छ। यसको पूर्व क्षेत्र तिनौँ नदीको कटान क्षेत्र र एकदमै त्यो पहिला चाहिँ नदीजन्य वस्तुहरू दोहन गर्दाखेरि निकै चाहिँ धेरै डेप्थ तिनौँ नदी एकदम डेप्थमा गइरहेछ। त्यसको लागि एउटा चाहिँ चेक ड्याम तयार गर्दै ठाउँ ठाउँमा चेक ड्याम चाहिँ तयार गर्दै त्यसपछि बल्ल रिटेन्सन वाल चाहिँ लगाउँदाखेरि सुरक्षित पनि हुने र खर्च पनि मितव्ययिता हुन्छ। र चेक ड्याम चाहिँ तयार गर्दाखेरि एउटा सिँचाइको लागि पनि पूर्व पश्चिम दुवै क्षेत्रमा एउटा सिँचाइको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। र अर्को एउटा चाहिँ कुरा भनेको यो अहिले मूर्त रूप यो जुन डिपिआर भयो, EIA report आइसकेपछि अझ चाहिँ डिटेल चाहिँ विषयहरू त्यसमा प्रवेश गर्छ। त्यसले गर्दाखेरि EIA नहुँदासम्म अझ पनि हामीले भन्न सक्दैनौँ।
करिडोर क्षेत्रमा साबिक मोतीपुर गाविसका वडा नम्बर 1, 5, 6 र 8 मा पर्ने रानीगञ्ज, हरिहरपुर, धन्दापुर, शिवनगर, नयाँ बस्ती र जनसङ्घर्ष टोलका स्थानीय बासिन्दा बस्दै आएका छन्। करिब 2000 घर परिवार तथा स्थानीय जनशक्ति प्रावि र मोतीपुर उच्च मावि, स्थानीय 8वटा वन, मन्दिर आदिले वर्षौंदेखि त्यस क्षेत्रको जग्गा भोग चलन गर्दै आएका छन्। औद्योगिक क्षेत्र विकास व्यवस्थापन लिमिटेडले सम्पूर्ण सुकुम्बासी तथा स्थानीयको समस्या डीपीआरमा सम्बोधन गरिएको दावी गर्दै आएको छ। गत वर्ष पूरा भएको डीपीआर बमोजिम 8 अर्बको लगानीमा 5 वर्षभित्र औद्योगिक क्षेत्र सञ्चालनमा ल्याउने लिमिटेडको योजना छ।
टोटल लागत 8 अरब, तिनटै योजना 813 बिघाको 8 अरब यसको लागत अनुमान छ र हामीले 5 वर्षभित्र उद्योग स्थापना गरिसक्छौँ।
डीपीआर तयार गर्दा किता नम्बर 47 र 48लाई छाडिएको लिमिटेडको भनाइ छ। तर दुईवटा कित्ताभन्दा बाहिर सयौं स्थानीयवासी बसोबास गर्दै आएका छन्। दुईवटा कित्ताले नभेटेका स्थानीयलाई समेत व्यवस्थित गरिने बस्नेतको भनाइ छ।
हामीले स्थानीयवासीहरूको डिपिआरमा उहाँलाई सेपरेट गरेका छौँ। उहाँको यहाँको 47 र 48 नम्बर दुईवटा किताबमा उहाँहरू बस्नु भएको छ। यो बस्ती हामीले टोटली छोडेर नै डिपिआर गरेका छौँ र केही एक दुईवटा दुई चारवटा घरहरूभित्र परेका छौँ, उहाँहरूले गर्छौँ। उहाँहरूलाई यो डिपिआरभन्दा बाहिर राखेका छौँ हामीले र उहाँहरूलाई अब लालपूजा हामी कहाँ आउने, हामीले नेपाल सरकारसँग अनुरोध गरेर उहाँहरूलाई लालपूजा हस्तान्तरण गर्छौँ।
डीपीआर तयार हुँदासम्म र कार्यालय स्थापना हुँदासम्म 450 उद्योगीहरूको मनसाय पत्र दर्ता हुन आएकोमा 6वटा चिनिया साझेदारी रहेका उद्योगहरू छन्। डीपीआर तयार गर्न र परियोजनाको कार्यालय खुल्न समेत 16 वर्ष कुर्नुपर्ने नेपालीले उद्योग सञ्चालन भएको हेर्न कति वर्ष कुर्नु पर्ला त्यो भने भविष्यले नै बताउला। तर मुलुकमा उद्योग स्थापनाको लागि भएको पहलले छिटो सार्थकता पाउन सके मात्र सरकारको समृद्ध नेपाल सुखी नेपालीको नारा पूरा हुने देखिन्छ। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथमा एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटवल।
रूपन्देही तीव्र औद्योगिक क्षेत्र विस्तार भएको जिल्ला हो। बुटोल उद्योग वाणिज्य सङ्घले 2060 सालदेखि नै बुटोलमा नयाँ औद्योगिक क्षेत्र स्थापनाको पहल गरेको थियो। 2060 सालदेखि अघि सारेको औद्योगिक क्षेत्रको अवधारणाले अहिले कार्यालय स्थापना भएपछि पूर्ण हुन्छ कि भन्ने स्थानीयहरूमा आशा पलाएको छ। तर डीपीआर तयार गर्दासम्म परियोजनाको कार्यालय खुल्न समेत 16 वर्ष पर्खिएका रूपन्देहीवासीले भन्ने उद्योग सञ्चालन भएको हेर्न भने कति वर्ष पर्खनु पर्ने हो त्यो भने हेर्न बाँकी नै छ। पाटेबाघ संरक्षणका लागि स्थापना गरिएको बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रमा हात्तीसार राख्ने विषयमा मध्यवर्ती क्षेत्रका स्थानीय र निकुञ्जबीच विवाद चुलिएको छ। आन्तरिक र बाहिरी पर्यटकलाई जङ्गलमा सफारी आकर्षण गराउने भनेर ल्याइएका हात्ती राख्ने विषयमा हात्तीसार स्थापनालाई लिएर ढकेरी मध्यवर्ती क्षेत्रमा विवाद बढेको हो। पछिल्लो गणना अनुसार बाँकेमा निकुञ्जमा पाटेबाघको सङ्ख्या ह्वात्तै बढेपछि हात्तीसार स्थानीयहरूले आफू अनुकूल राख्न माग गर्दै आएका छन्।
पछिल्लो समय निकुञ्जको ढकेरी मध्यवर्ती क्षेत्रमा हात्तीसार स्थापना गर्ने विषयमा विवाद देखिएको छ। निकुञ्जले सुरुमा हात्ती ल्याउँदा राप्ती सोनारी गाउँपालिका 9 बुच्चापुरमा अस्थायी हात्तीसार बनाएको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गठन गरेको हात्तीसार चयन समितिले सोही ओडाकै चरिङ्गे र बुच्चापुर तथा कोहलपुर नगरपालिकाको खड्गवारमा हात्तीसार स्थापना गर्ने निर्णय गरेको थियो। बुच्चापुर क्षेत्रका बासिन्दाले चरिङ्गेमा हात्तीसार स्थापना गर्ने निर्णय फिर्ता लिएर त्यसलाई बुच्चापुरमा नै गाभ्नुपर्ने बताएका छन्। स्थानीय भद्रवीर केसीले निकुञ्जबाट बढी पीडित आफूहरू भएकाले हात्तीसार चरिङ्गेमा नराखेर बुच्चापुरमा नै राख्नुपर्ने बताए। समग्र बुच्चापुरवासीले चरिङ्गेमा हात्तीसार उपयुक्त नभएको, हात्तीका लागि पानीको स्रोत नभएको, सिक्टा नहरको जोखिम पनि त्यत्तिकै रहेको र ढकेरी मध्यवर्ती क्षेत्रमा पनि नपर्ने भएकाले जुनसुकै अवस्थामा पनि चरिङ्गेमा हात्तीसार हुन नहुने उनको भनाइ छ।
जनताहरूको सबैको क्षति भइरहेको, यहाँको एकदमै उपभोक्ताहरूको जनावरले, जङ्गली जनावरहरूले क्षति गर्ने भएको हुनाले जहाँ हामी केही गुमाउँछौँ भने त्यहाँ हामी पनि केही पाउनुपर्छ। हात्तीसार भयो भने यहाँका जनताहरूका लागि केही न केही फाइदा हुन्छ, भएको तरकारी हैन, कुखुराहरू, अन्य चिजहरू हैन, र यहाँको विकास पनि हुन्छ। यहाँ यस्तो कमी कमजोरी भएछ, यसरी गर्दा राम्रो हुन्छ भन्ने बाहिरबाट सुझाव पनि आउन सक्छ। र नजिकै यहाँ हात्तीसार घाँसे मैदान पनि नजिकै भएको र सबै यहाँका ढकेरी मध्य क्षेत्रका अधिकांश 90% मान्छेहरूलाई यहाँ हात्तीसार हुँदा फाइदा हुने र अन्यत्रमा पनि यो बीच भागमा, यो बाँके राष्ट्रिय निकुञ्जको बीच भागमा भएको हुनाले त्यसरी पनि फाइदा हुने भएको हुनाले ढकेरी मध्य क्षेत्र अन्तर्गत बुच्चापुर पोस्ट नजिक यहीँ हात्तीसार हुन एकदमै आवश्यक छ।
मुलुकको सबैभन्दा कान्छो निकुञ्जमा छोटो अवधिमा बाघ वृद्धिसँगै आन्तरिक तथा बाह्य पर्यटक बढ्न सक्ने भएकाले निकुञ्जबाट आउने जनावरबाट पीडित स्थानीय पर्यटकबाट फाइदा लिने आशामा छन्। बाँके निकुञ्जका प्रमुख दिलबहादुर पूर्जा मगरले निकुञ्जमा आउने आन्तरिक र बाह्य पर्यटकलाई निकुञ्जमा विचरण गर्नका लागि हात्तीसार सञ्चालनमा ल्याइएको बताए।
उनले हाल 4वटा हात्तीमा जंगल सफारी गराइरहेको जानकारी दिँदै निकुञ्ज र स्थानीय बीच हात्तीसार स्थापनाको विवाद चुलिँदै गएपछि स्थानीयको माग अनुसार 3 ठाउँमै हात्तीसार राख्ने निर्णय भएको जानकारी दिए।
हाल बाँके राष्ट्रिय निकुञ्जमा तीन ठाउँमा चाहिँ हात्तीसारहरू छन्। एक यो बुच्चापुर भयो, अर्को चङ्गैनाला ढकेरीमा र तेस्रो चाहिँ खड्गबार कोहलपुरमा छ। र सुरुमा बाँके राष्ट्रिय निकुञ्जमा दुईवटा हात्तीसारहरू स्थापना गर्ने कार्यक्रम थियो। त्यो मध्येको स्थान छनौटको हिसाबले चाहिँ चङ्गैनाला ढकेरी र खड्गबारमा भएको थियो र यो चाहिँ अस्थायी रूपमा चाहिँ हात्तीसार सञ्चालन भइरहेको अवस्था थियो र पछि चाहिँ स्थानीय प्लस चाहिँ विभागसँग चाहिँ सल्लाह गरेर तिनै ठाउँमा चाहिँ हात्तीसारहरू चाहिँ सञ्चालन गर्ने गरी अहिले चाहिँ तिनैवटा चाहिँ क्षेत्र ठाउँमा चाहिँ हात्तीसारका पूर्वाधारहरू चाहिँ बनाइसकिएको छ।
प्रदेश सांसद कृष्ण केसी नमुनाले निकुञ्जबाट जो बढी पीडित छ त्यसैले निकुञ्जबाट मिल्ने लाभ पनि पाउनुपर्ने बताइन्। स्थानीय बासिन्दा समेत रहेकी प्रदेश सांसद नमुनाले चरिङ्गेमा हात्तीलाई चाहिने स्रोत साधन पनि नभएको र निकुञ्जबाट प्रभावित हुने स्थानीयले कुनै फाइदा समेत लिन नसक्ने दावी गरिन्। केही मानिसहरूको स्वार्थमा चरिङ्गेमा हात्तीसार राख्ने निर्णय गरिएको भन्दै उनले यस विषयमा सरकार, मन्त्री र विभागमा पनि दबाब दिने बताइन्।
अब यो स्थानीयहरूले अहिले पनि सबभन्दा प्रभावित पनि उतै र ठाउँको र लोकेसनको हिसाबले पनि सबैभन्दा उत्तम चाहिँ बुचापुरमै छ, जो अस्थायी पोस्टको रूपमा अहिले रहिराखेको छ त्यसमै उत्तम छ। अब यहाँ पनि विभिन्न खालका चाहिँ एप्रोच पुर्याउने चाहिँ सन्दर्भमा यो अनावश्यक ल्याएर यो चाहिँ न यहाँ कुनै हिसाबले हात्तीको हिसाबले यहाँ चाहिँ सुटेबल छ, न अरू हिसाबले पनि यहाँ चाहिँ सुटेबल छ। अब यहाँ चाहिँ एउटा खोलाको बिचमा ल्याएर यो जङ्गलको बिचमा कुनै हिसाबले पनि यो सुटेबल चाहिँ उपयुक्त देखिन्न। अब अहिले चाहिँ सबै स्थानीयहरूलाई चाहिँ अलि त चाहिँ सम्बोधन गर्ने हिसाबले पनि माथि नै छ बुचापुरको सन्दर्भमा र त्यहाँको पब्लिकहरूले पनि निरन्तर जब बस्यो त्यति बेलादेखि नै कुरा उठाइराखेका छन् र पछिल्लो अवस्थामा राख्ने भनेको पनि त्यही हो। त्यति बेलाको तत्कालीन चाहिँ कार्यालय प्रमुखको रूपमा निमित्त हुनुहुन्थ्यो लालबहादुर भण्डारी, उहाँहरूले पनि त्यहीँ राख्ने चाहिँ स्थानीयहरूसँग एउटा खालको छलफल पनि चलेको थियो, राजनीतिक पार्टीहरूसँग पनि छलफल चलिरहेको थियो र अहिले एक्कासी एकाएक माथिबाट चाहिँ कहाँबाट निर्णय भएर अहिले चाहिँ बाँके जिल्लामा 3वटा अब हात्ती सारोहरू जस्तै अब भरैया त एउटा पोइन्ट भयो, त्यो आवश्यकै छ, तर यहीँको सन्दर्भमा पनि सबैभन्दा चाहिँ उपयुक्त चाहिँ ठाउँ भनेको बुचापुरमै हो।
खड्गवार र बुच्चापुरमा अहिले दुई दुईवटा हात्ती जंगल सफारीका लागि राखिएका छन्। बाह्य व्यवसायलाई फाइदा पुग्ने गरी भन्दा पनि निकुञ्ज पीडित स्थानीयलाई फाइदा पुग्ने गरी हात्तीसार स्थापना गर्न जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.
मुलुकका सबैभन्दा कान्छो निकुञ्जको रूपमा रहेको बाँके राष्ट्रिय निकुञ्ज स्थानीय समुदाय र राजनीतिक दलको कडा विरोध हुँदाहुँदै पनि स्थापना गरिएको थियो। तर यस निकुञ्जमा पछिल्लो समयमा दुर्लभ वन्यजन्तु बाघका लागि सुरक्षित वासस्थान साबित भएको छ। विश्वका 13 देशमा मात्र पाइने दुर्लभ एवं लोपोन्मुख वन्यजन्तु बाघ बाँके राष्ट्रिय निकुञ्जको घोषणा भएको केही वर्षमा यहाँ देखिनु पनि पर्यटकको सङ्ख्या वृद्धि हुनु निकै सकारात्मक कुरा हो। तर यस क्षेत्रमा हुने आय आर्जनमा स्थानीयवासीहरूलाई पहिलो प्राथमिकता दिनुपर्नेछ, तर उनीहरूको मागको उचित सम्बोधन गरिनु आवश्यक छ। विश्व समुदायमा सरकारी निकायले पटक पटक लुम्बेनीको नाम भजाउने गरे पनि लुम्बेनीकै नाममा भजाउने सरकारी अधिकारीहरू लुम्बेनीको भाग खोज्न पछि पर्दैनन्। लुम्बेनीलाई देखाएर दार्ती निकायले पठाएको साधन समेत सरकारी गिद्धे दृष्टि परेपछि लुम्बेनीलाई माया गर्नेहरूको मन कुरिएको छ।
लुम्बिनी घुम्न आउने पर्यटकलाई लक्षित गरी नेपाल सरकारले प्रदूषण मुक्त बस सेवा सञ्चालन गर्न चाहेको धेरै वर्ष भयो। सरकारी चाहना पूरा नभए पनि एसियाली विकास बैंक मातहतको एसियन क्लिन इनर्जीले लुम्बिनी विकास कोषसँगको सहकार्यमा पर्यटक लक्षित 5वटा विद्युतीय बस र 11वटा कार सहयोग गर्ने निर्णय अनुसार लुम्बिनीका लागि पठाएको 2वटा बसमा समेत काठमाडौँलाई मात्र नेपाल देखिने सरकारी अधिकारीहरूको नजर लागेको छ। लुम्बिनीका लागि आएको बस काठमाडौँमा सञ्चालन गर्ने गरी उद्घाटन समेत गरिएको छ। लुम्बिनीमा केही भए पनि प्रदूषण कम गर्ने र यहाँ आउने पर्यटकलाई स्तरीय वातानुकूलित सुविधा दिने उद्देश्यले एडिबीले बस दिने सहमति गरेको थियो। 1 करोड 74 लाख मूल्य पर्ने बस सहमति अनुसार एडिबीले लुम्बिनीका लागि त पठायो, तर बस एकाएक काठमाडौँ पुर्याएर साझा यातायात मार्फत सञ्चालनमा ल्याएपछि लुम्बिनी क्षेत्रका पर्यटन व्यवसाय र स्थानीय आक्रोशित भएका छन्।
केही महिना पहिला लुम्बिनी काठमाडौँको रत्न पार्कभन्दा एकदम प्रदूषित छ भनेर मिडियामा न्युजहरूमा आयो र र त्यो थाहा हुँदा हुँदै पनि सरकारलाई कि लुम्बिनीमा यस्तो प्रदूषण बढेको छ भनेर थाहा हुँदा हुँदै लुम्बिनीको नामबाट आएको एउटा एडिबीले लुम्बिनीलाई सहयोग गरेको, विशुद्ध लुम्बिनीलाई सहयोग गरेको बसलाई होइन हामीसँग सम्पर्क नगरी यहाँको स्थानीय पर्यटन व्यवसायसँग सम्पर्क नगरिकन सिधै काठमाडौँ लगेर चलाउँदा हामी धेरै मर्माहित भयौँ।
थिएँ। यहाँ प्रदूषण धेरै छ अहिले लुम्बिनीमा, चाप बसको चापले गर्दा बस र कार यहाँ चल्यो भने लुम्बिनीको अलिकति कमसेकम प्रदूषण कम हुन्थ्यो। अब यस्तो यहाँ लुम्बिनीको नाममा मगाउने, काठमाडौँ लिएर जाने, यस्तो भयो भने हामी भोलि आन्दोलनमा जान तयार छौँ। हामी मानेन भने हामी नगरपालिकाको पुरै कर्मचारी लिएर र जनता लिएर पुरै हामी लिएर बाध्य हुन्छौँ। हामी सरकारमाथि फेरि हामी आन्दोलनमा जान्छौँ। यस्तो गर्नु नपर्ने हो, किनभने लुम्बिनीलाई कमसेकम स्वच्छ बनाउनु पर्ने हो। अगर स्वच्छ बनाउने छ भने लुम्बिनीमा नै इलेक्ट्रोनिक बस गाडी कार चल्नुपर्ने हो, तब गएर लुम्बिनी स्वच्छ हुन्छ।
एडिबीले 9 जनवरी 2018मा विद्युतीय बस र कार दिने सम्झौता लुम्बिनी विकास कोषसँग गरेको थियो। लुम्बिनीका लागि ल्याइएको विद्युतीय बस अघिल्लो साताको मंगलबार काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गरेका थिए। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध जन्मस्थल लुम्बिनीसम्म सञ्चालन हुने गरी प्रदूषण रहित सवारी सञ्चालन गर्ने भनिए पनि सरकारी लापरवाहीले बस एकाएक काठमाडौँ पुर्याइएको छ। लुम्बिनी विकास कोषले भने गौतम बुद्ध विमानस्थल सञ्चालनमा आए लगत्तै बस पुनः लुम्बिनी क्षेत्रमा सञ्चालन गर्ने दावी गरेको छ।
सन्दर्भमा एउटा बसको कस्ट चाहिँ 1 करोड 74 लाख रुपियाँ रहेको छ। पाँचवटा बसको 8 करोड 70 लाख, त्यसै गरी ती 11वटा भ्यानको प्रत्येकको 30 लाख गरेर 3 करोड 30 लाख भनेपछि यातायातलाई चाहिँ पाँचवटा बस र 11वटा भ्यान गरेर 12 करोड, त्यसै गरी charging station, charger, solar, battery सम्पूर्ण गरेर 13 करोड 90 लाख।
बस आउने भनिएपछि लुम्बिनीको सङ्ग्रहालय नजिकै उक्त बस चार्जिङका लागि करिब 12 करोडको लागतमा स्ट्यान्ड समेत बनाउन लागि छ। लुम्बिनीमा चार्जिङ सेन्टर बनाएर बस भने काठमाडौँमा सञ्चालन गरिएको छ। सहमति अनुसार 3 बस र 11 कार आउन बाँकी छ। लुम्बिनीलाई स्वच्छ वातावरण बनाउने ध्येयले ल्याइएको बिजुली बसहरू काठमाडौँमा लगेर शुभारम्भ गरिनु गलत भएको यहाँका बासिन्दा बताउँछन्। लुम्बिनीमा अहिले पुरानो बस र जीप सञ्चालनमा छन्, जसका कारण सार्वजनिक सवारी साधन प्रयोग गर्ने पर्यटकहरू पुराना बसमा धकेला धकेल गरेर यात्रा गर्न बाध्य छन्। काठमाडौँलाई मात्र नेपाल ठान्ने सरकारको सामन्तकालीन रवैया आखिर कहिलेसम्म रहला? ABC reporter Dinesh Shrestha, Butwal.
विद्युतीय बस आउने भनेपछि खुसी भएका लुम्बिनीवासीहरूमा निराशा छाएको छ। लुम्बिनीको सङ्ग्रहालय नजिकै उक्त बसको चार्जिङका लागि करिब 12 करोडको खर्च गरेर स्टेसन समेत बनाउन लागि छ। तर लुम्बिनीमा चार्जिङ सेन्टर बनाएर बस भने काठमाडौँमा सञ्चालन गर्न लागि छ। लुम्बिनीलाई स्वच्छ वातावरण बनाउने भन्दै ल्याइएका बिजुली बसहरू काठमाडौँमै शुभारम्भ गरिनु पक्कै पनि राम्रो कुरा होइन। जुन क्षेत्रका लागि भनेर आएका छन् त्यस क्षेत्रमा प्रयोग गरिनुपर्छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।